नेकपा एमाले निकट युवा संघ र दुर्गा प्रसाई समूहले आज काठमाडौँमा छुट्टा छुट्टै भीषण प्रदर्शन गर्दै प्रदर्शनको सुरक्षामा 10,000 सुरक्षाकर्मी परिचालन, डीआईजीको नेतृत्वमा कमान्ड सेन्टर। राजावादीहरूको बिउ नै राम्रो छैन, धान फल्दै फल्दैन, योगेश कुमार भट्टराई। दुर्गा प्रसाईको आन्दोलनमा आएकाहरूको सामूहिक मेस, दाल भात र भुटेको आलु। दुर्गा प्रसाई समूहले 8 ठाउँबाट जुलुस निकाल्ने आज युवा संघ नाका नाकाहरूमा मुठभेड हुन सक्ने। प्रधानमन्त्रीको चेतावनी, गणतन्त्र उल्ट्याउने दुष्प्रयास गर्नेहरूले फेरि अर्को मूल्य चुकाउनु पर्नेछ। दुर्गा प्रसाईको आन्दोलन विरुद्ध मुख्य दलहरू भए एकै ठाउँ। मकवानपुर केन्द्रबिन्दु भएर 4.5 रेक्टर स्केलको गयो भूकम्प, काठमाडौँमा पनि हल्लियो। युवा संघ र दुर्गा प्रसाईको पक्षको प्रदर्शन आज। अत्यावश्यक बाइक सवारी साधन नचलाउन ट्राफिक प्रहरीको आग्रह। भयका कारण उपत्यकाका 200 विद्यालय भए आज बन्द। प्रतिगामीको अराजकता विरुद्ध एक हुन नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको आग्रह। राजनीतिक दलले गणतन्त्रको सबल पक्षलाई आत्मसात गर्न नसकेको नेता शेखर कोइरालाको टिप्पणी। दुर्गा प्रसाईलाई अतिथि बनाएपछि भूषण दाहालको कार्यक्रम प्रसारण NP1 टिभीले रोकिदियो। दुर्गा प्रसाईको अभियानले नैतिक सङ्कटमा राप्रपा राजेन्द्र लिङ्गदेन मौन, लोहनी र मिश्रको भने समर्थन। नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनुवामा रहेकाहरूको सुनवाई जारी, बिनमा प्रमाण थुनेको गम्भीर आरोप। यो सरकार नालायक भयो, नेकपा एमाले देशलाई प्रतिगमनमा जान नदिने केपी शर्मा ओलीको घोषणा। भक्तपुर प्रवेश गर्दा आफ्नो अनुमति लिन ओली र महेश बस्नेतलाई दुर्गा प्रसाईको चेतावनी। दुर्गा प्रसाईलाई कालो मोसो दलले नै महिलामाथि दुर्व्यवहार गरेको पुष्टि। दुर्गा प्रसाईको आन्दोलनमा आएकाहरूलाई मध्यरातमा लखेट्ने युवा सङ्घका सदस्य विनोद राई भएको खुलासा। दुर्गा प्रसाईको कार्यक्रममा आएका महिलाहरू सुतेको ठाउँबाटै लखेटिए, केपी शर्मा ओलीको दावी। पार्टी प्यालेसबाट महिलाहरूलाई निकालेको घटनामा युवा सङ्घ संलग्न छैन। काठमाडौँमा हुने प्रदर्शनलाई लक्षित गर्दै ट्राफिकले प्रहरीले भन्यो, भोलि अत्यावश्यक काममा बाइक बाहिर ननिस्किनुहोस्। राष्ट्रिय मानव अधिकार आयोगले मङ्सिर 7 मा हुने प्रदर्शनको अनुगमन गर्दै महेश बस्नेतको आक्रामक भाषण। स्वस्थानीको कथामा लावण्य देशका राजा बाहेक नेपालमा अरू राजा आउँदैनन्। अनि रासोबीको स्पष्टीकरण, महिलाहरूलाई ओछ्यानबाट लघार्ने घटनामा हाम्रो संलग्न छैन। केपी शर्मा ओलीले भने आन्दोलनको आवश्यकता महसुस भइसकेको छ। अर्थतन्त्र चलायमान बनाउन निर्माण व्यवसायीहरूको भूमिका महत्त्वपूर्ण हुने राष्ट्रपति रामचन्द्र पौडेलको टिप्पणी। आजपाले बोलायो स्थायी कमिटिको बैठक, अहिलेको व्यवस्था र दलतन्त्रको विकल्प खोज्ने बारे छलफल हुने। भरतपुरमा बोरामा बाँधेर खोलामा फालिएको अवस्थामा महिला र पुरुषको शव फेला। सिंहदरबारमा नयाँ अफिस सारेपछि प्रधानमन्त्री प्रचण्डले भने यहाँ दिमाग अलि फुर्छ जस्तो होला छ। इजरायल हमास बीच 4 दिने युद्धविराम, 50 बन्दी हमासले रिहा गर्ने। हमास र इजरायल युद्धविराम, विपिन जोशीको रिहाईको अपेक्षा। सांसद खुल्ला बहस गर्ने थलो हो, टाइम कार्ड लागू गरेर समय दिनु ठिक नभएको सांसद ज्ञानेन्द्र शाहीको टिप्पणी। इलामको क्षेत्र नम्बर 2 मा उपनिर्वाचनको तयारी गर्न नेकपा एमालेको निर्देशन। मैले जहाँ पाइला टेक्छु त्यहाँ नेकपा एमाले सिद्धिन्छ भन्दै अभियन्ता दुर्गा प्रसाईले दिए कडा चेतावनी। सहकारी ठगीको फरार सूचीमा रहेका धोरपाटनका मेयरले भने बचातकर्तालाई आफ्नो सम्पत्ति हस्तान्तरण गर्छु। पोखराको युनिक होटेलमा अचेत अवस्थामा रहेकी महिलाको मृत्यु, शङ्कास्पद 6 जना पक्राउ। र विमानस्थलपछि दोलखाको लामबगर सुन तस्करीको दोस्रो रुट, 33 किलो सुनका 12 जना अझै फरार। 15 मङ्सिरभित्र टिकटक बन्द गर्नुको लिखित कारण अदालतले गर्यो माग। भूकम्प पीडितबारे राष्ट्रपतिको चासो, समसामयिक विषयमा प्रधानमन्त्री प्रचण्डसँग भयो छलफल। उपत्यकाको सुरक्षा व्यवस्था कडा, काठमाडौँ प्रवेश गर्ने नाकामा विशेष चेक जाँच। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ? नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमालेको भातृ संगठन राष्ट्रिय युवा संघ नेपाल र मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ अभियानले आज काठमाडौँमा छुट्टा छुट्टै प्रदर्शन गर्दैछ। युवा संघले काठमाडौँको तीनकुने र दुर्गा प्रसाईको संयोजकत्वको अभियानले बल्खुमा जनसभा गर्नेछ। युवा संघले मुलुकमा बेथिति र अराजकता विरुद्ध प्रदर्शन गर्न लागेको जनाएको छ भने दुर्गा प्रसाईले स्वतन्त्र नागरिक आन्दोलन भनेको छ। युवा संघले भक्तपुरको सल्लाहगारीबाट जुलुस निकाली कोटेश्वर च्यासल स्थित पार्टी कार्यालय हुँदै बिहान 11 बजे तीनकुनेमा सभा गर्ने तयारी गरेको छ। यस्तै दुर्गा प्रसाईको महाअभियान सानो ठिमी स्थित एसओएसबाट पेप्सीकोला मित्र पार्क चाहबे हिल हुँदै दिउँसो 1 बजे बल्खु पुग्ने बताइएको छ। एकै दिन दुई समूहले प्रदर्शन गर्ने भएपछि उपत्यका प्रहरी कार्यालयले आजका लागि एकीकृत सुरक्षा योजना लागू गरेको छ। परस्पर विरोधी दुई पक्षको प्रदर्शनमा मुठभेड हुन नदिन र सुरक्षा व्यवस्थालाई चुस्त दुरुस्त राख्न उपत्यका प्रहरी कार्यालयले डीआईजी लालमणि आचार्यको नेतृत्वमा कमान्ड सेन्टर समेत खडा गरेको जानकारी प्राप्त भएको छ। प्रदर्शनको सुरक्षामा 10,000 सुरक्षाकर्मी खटिनेछन्। डीआईजीको नेतृत्वमा कमान्ड सेन्टर समेत निर्माण गरिएको हो। नेकपा एमाले निकट युवा सङ्घ र मेडिकल व्यवसायी दुर्गा प्रसाई व्यवसायी तथा गणतन्त्र विरोधी अभियन्ता दुर्गा प्रसाई समूहले आज विरोध प्रदर्शन गर्दैछन्। दुवै समूहले माइतीघरमा प्रदर्शन गर्ने घोषणा गरिएका भए तापनि प्रशासनले यो क्षेत्रमा निषेधाज्ञा जारी गरेर प्रदर्शनका लागि फरक फरक स्थान तोकिदिएको छ। यसअनुसार युवा सङ्घले तीनकुने र दुर्गा प्रसाई समूहले बल्खुमा प्रदर्शन गर्ने बताइएको छ। दर्शकबिन, प्रदर्शनको सुरक्षा व्यवस्थाका लागि करिब 10,000 सुरक्षाकर्मी परिचालन गरिने प्रहरीले बताएको हो। प्रदर्शन स्थल र जुलुसमा आउने बाटोमा 1588 जना सशस्त्र प्रहरी परिचालन हुनेछन्। काठमाडौँमा 2637, ललितपुरमा 564 र भक्तपुरमा 404 जना प्रहरी परिचालन गर्ने गरी सुरक्षा योजना लागू गरिएको जानकारी प्राप्त भएको छ। ट्राफिक व्यवस्थाका लागि उपत्यकामा 987 जना ट्राफिक प्रहरी पनि परिचालन हुने खबर प्राप्त भएको छ। दुई समूहबीच झडपको सम्भावनालाई मध्यनजर गरेर प्रशासनले फरक फरक स्थानमा तोकिदिएको छ। प्रदर्शनमा मुठभेड हुन नदिन र सुरक्षा व्यवस्था चुस्त र दुरुस्त पार्न उपत्यका प्रहरी कार्यालयले डीआईजीको नेतृत्वमा कमान्ड टोली खडा गरेको हो। प्रदर्शन स्थलमा सुरक्षा व्यवस्थाको नेतृत्व काठमाडौँका एसएसपीले गर्नेछन्। प्रहरीले ड्रोनबाट पनि प्रदर्शन स्थलको सुरक्षा निगरानी गर्ने बताएको छ। तीनकुनेमा भने अन्तर्राष्ट्रिय विमानस्थल नजिकै भएकोले ड्रोन प्रयोग गर्न सम्भव छैन। प्रदर्शन स्थलमा दुई थान ज्यामर मेही भेहिकल प्रयोग गर्ने सुरक्षा निकायले जानकारी प्राप्त दिएको हो। दर्शकबिन, यता राज्यवादीहरूको बिउ नै राम्रो छैन, धान फल्दै नफल्ने नेकपा एमालेका नेता योगेश कुमार भट्टराईले यस्तो बताएका छन्। दुर्गा प्रसाईले एमालेमाथि आक्रमण गर्दा प्रचण्ड ज्ञानेन्द्रलाई न्यानो भइरहेको उनले बताएका हुन्। एमालेका पूर्व केन्द्रीय सदस्य समेत रहेका दुर्गा प्रसाईका अराजक राजावादी गतिविधि र त्यसको प्रतिकार गर्ने नेकपा एमाले जनवर्गीय सङ्गठनहरूको त्यस्तै अराजनैतिक प्रयासका कारण चिसो बढ्दै गएको मङ्सिरको नेपाली राजनीतिक मजासँग तातेको छ। यो विषयका अलावा र गणतन्त्र रक्षाका लागि परिवर्तनकारी राजनीतिक शक्तिहरू बीचको सम्बन्ध आगामी हप्तादेखि एमाले सुरु गर्न लागेको मध्य पहाडी लोकमार्ग अभियान लगायत दर्शक महानुभावहरू बारेमा कुरा गर्दा राजावादीहरूको बिउ नै राम्रो छैन, धान फल्दै नफल्ने नेकपा एमालेका नेता योगेश कुमार भट्टराईले बताएका हुन्। दर्शक महानुभावहरू, यता काठमाडौँ उपत्यकामा बिहिबार मेडिकल व्यवसायी दुर्गा प्रसाईको नेतृत्वमा प्रदर्शनको लागि दुर्गा प्रसाईको आन्दोलनमा आएकाहरूको लागि सामूहिक मेस खडा गरिएको छ। दर्शक महानुभावहरू, राष्ट्रियता, धर्म र सांस्कृतिक र नागरिक बचाउ अभियान नेपालले आयोजना गरेको उक्त प्रदर्शनमा भाग लिन नेपालका विभिन्न क्षेत्रबाट मानिसहरू राजधानी आएका छन्। उनीहरूलाई बुधबार साँझ र प्रदर्शन हुने दिन बिहिबार बिहान खानाको व्यवस्था गरिएको छ। दिउँसोदेखि भने उनीहरूले खाजा र खानाको व्यवस्था आफै गर्नुपर्ने अभियानले जानकारी दिएको छ। खानामा दाल भात र भुटेको आलु समावेश गरिएको छ। तस्बिरमा देख्न सकिन्छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले बिहिबार काठमाडौँमा गर्ने प्रदर्शनमा धार्मिक झण्डा र राष्ट्रिय झण्डा बाहेक अन्य झण्डा प्रयोग गर्न निषेध गरेको छ। दुर्गा प्रसाई नेतृत्वको राष्ट्रिय राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ अभियान महाअभियानले बुधबार साँझ एक विज्ञप्ति जारी गर्दै यसको जानकारी दिएको हो। र्यालीको अग्रस्थानमा धर्मगुरुहरू ओमकार परिवार नाथ लगायतलाई राखेर त्यसपछि आम नागरिक पछि लाग्ने सब प्रवक्ता राजनाथ मण्डेलले जानकारी दिएका हुन्। यसैबीच महाअभियानले बिहिबार बिहान 10:30 बजे सुरु हुने र्यालीको तालिका समेत सार्वजनिक गरेको छ, जसमा रुट नम्बर र समेटिने क्षेत्र र भेला हुने स्थान तथा प्रस्थान बिन्दुको समेत समय तोकिएको छ। दर्शकबिन, दुर्गा प्रसाई समूहले 8 ठाउँबाट जुलुस निकाल्ने भएको छ भने युवा सङ्घसँग नाका नाकामा मुठभेट हुन सक्ने चेतावनी दिएको छ। दर्शकबिन, यता भने प्रधानमन्त्रीले चेतावनी दिँदै गणतन्त्र उल्टाउने दुष्प्रयास भएका तथा गर्नेहरूले फेरि अर्को मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सङ्घीय लोकतान्त्रिक गणतन्त्र उल्ट्याउने सपना नदेख्न राजसंस्था पक्षधरहरूलाई चेतावनी दिएका छन्। मन्त्री परिषदले सरकारी लिखितमहरूमा नेपाल सम्बत समेत उल्लेख गर्ने निर्णयको स्वागतमा आफूलाई सम्मान गर्ने कार्यक्रमलाई बुधबार काठमाडौँमा सम्बोधन गर्दै उनले यस्तो चेतावनी दिएका हुन्। सो अवसरमा प्रधानमन्त्री प्रचण्डले सङ्घीय लोकतान्त्रिक गणतन्त्र उल्ट्याउन चाहने प्रतिगामीहरूको सपना कहिले पुरा नहुने समेत ठोकुवा गरेका छन्। संसारकै नियम हो, पराजित भइसकेका सामन्ती तत्त्वहरूले अन्तिम पटक टाउको उठाउन खोज्छन्। अहिले पनि त्यही कोसिस हुँदैछ। उनले भने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र उल्ट्याउने सपना कसैले नदेख्दा हुन्छ। यस्तो दुष्प्रयास गर्नेहरूले फेरि अर्को मूल्य चुकाउनु पर्ने उनले चेतावनी दिएका छन्। अर्को प्रसङ्गमा प्रधानमन्त्री प्रचण्डले नेपाल सम्बन्ध नेपालको मौलिक सम्बन्ध भएको बताएका हुन्। हामीले विक्रम सम्वत प्रयोग गरिरहेका छौँ। कतिपय सन्दर्भमा अङ्ग्रेजी सम्वत पनि लेखिन्छ, तर नेपाल सम्वत नेपालको आफ्नै मौलिक सम्वत हो। यसलाई राष्ट्रिय सन्तना समत्वको रूपमा विकसित तुल्याउनु पर्दछ। प्रधानमन्त्रीले भने, कार्यक्रममा राजनीतिक दल र नागरिक समाजका अगुवाहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका निमित्त जस्तोसुकै मूल्य चुकाउन पनि तयार रहेको बताएका थिए। मेडिकल व्यवसायी दुर्गा प्रसाईले बिहिबार काठमाडौँमा गणतन्त्र विरुद्ध प्रदर्शन गर्दैछन्। प्रधानमन्त्री लगायत राजनीतिक दल र नागरिक समाजका अगुवाहरूको चेतावनी यसैप्रति लक्षित देखिएको छ। दर्शकबिन, यता दुर्गा प्रसाईलाई भने गणतन्त्रवादीहरूले आन्दोलन दुर्गा प्रसाईको आन्दोलन विरुद्ध मुख्य दल एकै ठाउँ भएका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईले काठमाडौँमा प्रदर्शन गर्ने भएपछि दुर्गा प्रसाईको प्रदर्शन विरुद्ध नेपाल कम्युनिस्ट पार्टी एमाले निकटको राष्ट्रिय युवा सङ्घ नेपालले समेत प्रदर्शन गर्दैछ। दुर्गा प्रसाईले अहिलेको व्यवस्था असफल भइसकेकाले राजनीतिको व्यवस्थापनका लागि भन्दै प्रदर्शन गर्दैछन्। उता युवा सङ्घले गणतान्त्रिक व्यवस्थाको रक्षाका लागि भन्दै प्रदर्शन गरेका छन्। दुर्गा प्रसाईको माग र आन्दोलनबाट तर्सेका प्रमुख दलका शीर्ष नेताहरू अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प राजतन्त्र नभएको निष्कर्षमा पुगेका छन्। उनीहरू जसरी पनि दुर्गा प्रसाईको आन्दोलन नियन्त्रण गर्ने पक्षमा देखिएका छन्। तर दुर्गा प्रसाई भने आन्दोलनकै भरमा राजतन्त्र स्थापना गर्ने रणनीतिक सहित सडकमा सङ्घर्ष गरिरहेका छन्। दर्शकबिन, दुर्गा प्रसाईको आन्दोलन विरुद्ध मुख्य दल यतिबेला एकै ठाउँ उभिएको देखिएको छ। दर्शकबिन, यसैबीच यता मकवानपुर केन्द्रबिन्दु भएर 4.5 रेक्टर स्केलको भूकम्प गएको छ। काठमाडौँमा भूकम्पको धक्का महसुस गरिएको छ। बिहिबार बिहान 1:20 बजे भूकम्पको धक्का महसुस गरिएको हो। राष्ट्रिय भूकम्प मापन केन्द्रका वरिष्ठ भूकम्पविद डाक्टर लोक विजय अधिकारीका अनुसार मकवानपुरको चितलाङ केन्द्रबिन्दु बनाएर 4.5 रेक्टर स्केलको भूकम्प गएको बताएका हुन्। मकवानपुरको धक्का काठमाडौँ सहित मकवानपुर, धादिङ जिल्लामा समेत महसुस गरिएको थियो। भूकम्प गएपछि मध्यरातमा मानिसहरूको भागाभाग भएको समेत जानकारी प्राप्त भएको छ। पछिल्लो समय नेपालमा भूकम्पले निकै सताएको छ। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेको भातृ सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपाल राष्ट्रिय धर्म सांस्कृतिक र नागरिक बचाउ अभियानका नामबाट व्यवसायी दुर्गा प्रसाई लगायतले आज गर्न लागेको प्रदर्शनका कारण काठमाडौँमा 200 विद्यालय बन्द हुने भएका छन्। खास गरी प्रदर्शन क्षेत्रका स्कुल बन्द गर्नुपर्ने अवस्था निम्तिएको सञ्चालकहरूले बताएका छन्। ज्ञानेश्वरी स्थित ग्यालेक्सी पब्लिक स्कुलकी संस्थापक अध्यक्ष गीता राणाले विद्यार्थी तथा अभिभावकहरूलाई बिहिबार स्कुल बन्द रहेको सूचना पठाइसकेको बताएकी छन्। राष्ट्रिय निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनकी पूर्व अध्यक्ष समेत रहेकी राणाका अनुसार आन्दोलनका कारण बानेश्वर, तिनकुने, कालीमाटी, कलङ्की, बल्खु, चक्रपथ लगायतका क्षेत्रका सबैजसो स्कुल प्रभावित हुनेछन्। आन्दोलनकारीहरूको भिड र आन्दोलनका कारण बालबालिकाहरूलाई तनाव हुने भएकाले विद्यालय बन्दको उपाय खोजिएको उनले बताएका छन्। मेरो स्कुलका 19वटा बस चल्छ। बिहान बालबालिका ल्याउन कुनै समस्या भएन, तर दिउँसो कतिखेर घर पुग्ने भन्ने थाहा हुन्न। राणाले नागरिकसँग भनिन्, स्कुल शान्ति क्षेत्र भए पनि बाहिर अशान्ति रहेको भन्दै दुःख पोखेकी छिन्।
दर्शक महानुभावहरू, यता भने प्रतिगामीको अराजकता विरुद्ध एक हुन नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आग्रह गरेका छन्। नेकपा एमालेका प्रभावशाली नेता तथा महासचिव शङ्कर पोखरेलले समृद्ध नेपाल खुसी नेपाली बनाउने राजनीतिक अभियानमा जोडिन आग्रह गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत महासचिव पोखरेलले अराजकताको विरोध गर्दा, जातीय र धार्मिक अतिवादी विरोध गर्दा नेकपा एमाले कमजोर नहुने बताएका हुन्। दलाल र नोकरशाह तथा तस्कर तन्त्र र कालोबजारीको विरोध गर्न नेकपा एमालेका युवा र विद्यार्थी जागेको भन्दै उनले यसबाट नेकपा एमाले कमजोर नहुने तर्क गरेका छन्। सरकारको आक्रमणीयता र नालायकीपन तथा प्रतिगामी तत्त्वहरूको अराजकताका विरुद्धमा टुलु टुलु हेरेर रमिता बन्दा मात्रै नेकपा एमाले कमजोर हुने भन्दै उनले नेकपा एमालेको राजनीतिक अभियानमा साथ दिन सबैलाई आग्रह गरेका छन्। आज 7 गते नेकपा एमालेको भातृ सङ्गठन युवा सङ्घले उपत्यकामा प्रदर्शनको तयारी गरिरहेको छ। दर्शकबिन, यता राजनीतिक दलले गणतन्त्रको सबल पक्षलाई आत्मसात गर्न नसकेको कोइरालाले बताएका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले पार्टीभित्रका चुनौती र द्वन्द्व अन्त्य गरेर लोकतान्त्रिक पद्धतिको प्रवर्धन गर्नुपर्नेमा जोड दिएका छन्। मोरङको सुन्दर हरैचेया नगरपालिकाको विराट चोकमा आयोजित काङ्ग्रेसको प्रथम जिल्ला सम्मेलनको उद्घाटन गर्दै नेता कोइरालाले राजनीतिक दलले गणतन्त्रको सबल पक्षले आत्मसात गर्न नसकेकोमा चिन्ता व्यक्त गरेका छन्। सरकारले सुशासन कायम गर्न नसक्दा विकृतिले प्रश्रय पाएको उल्लेख गर्दै नेता कोइरालाले भ्रष्टाचार मुक्त समाज निर्माणका लागि सबैको सहयोग आवश्यक रहेको उनले बताएका छन्। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले प्रदेश सरकार चलाउन कसैसँग सम्झौता नगर्ने उल्लेख गरेका छन्। सरकारले पार्टीको शिर ठाडो हुने गरी काम गर्ने बताउँदै सम्मेलनमा जिल्लाभरका 3500 बढी प्रतिनिधिको सहभागी रहेको पार्टीका जिल्ला सचिव ललित श्रेष्ठले जानकारी दिएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता दुर्गा प्रसाईको अभियानले नैतिक सङ्कटमा राप्रपा परेको छ। राजेन्द्र लिङ्गदेन मौन देखिएका छन्। डाक्टर लोहनी र मिश्राको भने समर्थन रहेको छ। राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ अभियानका नाममा आज मङ्सिर 7 गते मेडिकल व्यवसायी दुर्गा प्रसाईले गर्न लागेको कार्यक्रमलाई लिएर राजावादी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा प्रष्ट दुई धार देखिएको छ। दुर्गा प्रसाईले प्रत्यक्ष रूपमा यसपटक राजतन्त्र सम्बन्धी मुद्दा अगाडि त सारेकै छैनन्, तर बौद्धिक सनातन नेपालका नाममा हिन्दू राष्ट्र र व्यवस्था परिवर्तनको कुरा गरेर राजतन्त्रको एजेन्डालाई मलजल गरिरहेका छन्। यसैबीच अब राजाले मात्र निकास दिन सक्ने उनको अभिव्यक्ति रहेको छ। आफूले बोकेका राजतन्त्र र हिन्दू राष्ट्रको नारालाई दुर्गा प्रसाईले सतही रूपमा उठाएपछि राप्रपामा अप्ठ्यारो परेको छ। एजेन्डाको विरोध गर्न नमिलेपछि राप्रपाका प्रसाईको कार्यक्रमलाई नैतिक समर्थन गरेर जानुपर्ने अवस्थामा पुगेको सो पार्टीका नेताहरूले बताएका छन्। आफूले उठाएको एजेन्डालाई अरू कसैले उठाउँदा विरोध गरेर जान हुँदैन भन्ने भएपछि राप्रपाले संस्थागत रूपमा यसको विरोध गरेको छैन। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले मङ्सिर 7 र 9 गतेका दुवै कार्यक्रम राप्रपाले आयोजना नगरे पनि हिन्दू राष्ट्र र राजसंस्थाका लागि जसले आन्दोलन गरे पनि नैतिक समर्थन रहने बताएका थिए। 7 र 9 मङ्सिरमा दुवै कार्यक्रम राप्रपाको होइन। 9 गते झापामा राजाको सवारीलाई राप्रपाले सहयोग गर्ने मात्र हो। आजको कार्यक्रम दुर्गा प्रसाईको कार्यक्रम हो, राप्रपाको होइन, श्रेष्ठले भने। तर उठाइएका विषय कतिपय सकारात्मक छन्, कतिपय उरनठेला पनि छन्। राप्रपाले घटनाक्रमलाई अत्यन्त नजिकबाट निहालेको छ। हिन्दू र राष्ट्र र राजसंस्थाका लागि हुने दुर्गा प्रसाईका मात्रै होइनन्, हरेक आन्दोलनमा राप्रपाको नैतिक समर्थन रहन्छन्, उनले बताएका छन्। हिन्दू राष्ट्र र राजसंस्थाको एजेन्डाका लागि शुभकामना दिए पनि दुर्गा प्रसाई अन्य मागमा सहमत हुन नसकिने कतिपयले बताइएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेकाहरूको सुनवाई जारी रहेको छ। बिना प्रमाण थुनेको आरोप लागेको छ। उच्च अदालत पाटनमा नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परी पूर्वपक्षका लागि थुनामा रहेका अभियोगहरूको मङ्गलबारबाट निरन्तर सुनवाई भएको छ। यसैबीच लामो समयदेखि रोकिएको सुनवाई पाटन उच्च अदालतमा सुरु भएको हो। न्यायाधीश द्वय जनक पाण्डे र प्रकाश खरेलको संयुक्त इजलासमा सुनवाई भइरहेको उच्च अदालत पाटनका रजिस्ट्रार ठगेन्द्र प्रसाद कोइरालाले जानकारी दिएका छन्। पूर्व प्रधानमन्त्री तथा पूर्व गृहमन्त्रीहरूसहित अभियोगहरूको सुनवाई सुरु भएको हो। नेकपा एमालेका तत्कालीन सचिव एवं पूर्व प्रधानमन्त्री टोपबहादुर रायमाझी, काङ्ग्रेस नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँडसहित पूर्वपक्षका लागि जेल चलान भएकाहरूको हकमा मंगलबारदेखि लगातार सुनवाई भइरहेको पनि रजिस्टर कटेलले जानकारी दिएका छन्। बुधबार सानो भण्डारी र पूर्व गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई, लक्ष्मी महर्जन र हरिभक्त महर्जनको तर्फबाट बहस सकिएको छ। उनीहरूको तर्फबाट वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ, शरद कोइराला र विनोद शर्माले बहस गरेका थिए। मंगलबार पनि वरिष्ठ अधिवक्ता श्रेष्ठ तत्कालीन गृह सचिव टेकनारायण पाण्डेको तर्फबाट बहस पौरवी गरेका थिए। पाण्डेको बहसमा पनि उनले स्पष्ट प्रमाण कारण नभएको जिकिर समेत गरेका छन्। बुधबार सानो भण्डारीको पक्षमा बहस गरेका श्रेष्ठले बिना प्रमाण थुनेको पैसा समेत बरामद नभएको अवस्थामा भण्डारीलाई थुनेर राज्यले अन्याय गरेको समेत उनले आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच उनले अनुसन्धान नै अपुरो भएको भन्दै अघिल्लो सरकारकै निर्णयलाई पछिल्लो सरकारले कार्यान्वयन गर्दा भण्डारीलाई अन्याय भएको जिकिर गरेका थिए। उनले अघिल्लो सरकारमा सहभागी गृहमन्त्री प्रशासनलाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्ने जिकिर गरेका थिए। दर्शकबिन, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार नालायक भयो, एमाले देशलाई प्रतिगमनमा जान नदिने बताएका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई प्रतिगमनतर्फ जानबाट आफ्नो पार्टीले रोक्ने बताएका छन्। पार्टी केन्द्रीय कार्यालय च्यासलमा बुधबार बसेको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै केपी शर्मा ओलीले देशलाई पछाडि लैजाने षड्यन्त्र आफूले रोक्ने बताएका छन्। देशलाई प्रतिगमनतिर जान दिँदैन, पछाडि फर्किन दिँदैन, यो हाम्रो सङ्कल्प र उद्घोष हो, केपी शर्मा ओलीले भने। उनले सरकारले देशलाई प्रतिगमनतर्फ लैजान उपयुक्त परिस्थिति निर्माण गरेको आरोप लगाउँदै त्यसको नालायकीपन स्वीकार्य नहुने बताएका छन्। देशलाई प्रतिगमनतर्फ जाने अनुकूल परिस्थितिको सिर्जना गर्ने निकम्मापन हामीलाई स्वीकार्य छैन। सरकारले मुलुकलाई पछाडि फर्काउने अनुकूल वातावरण तयार गरिरहेको छ र प्रतिगमनलाई हौसला प्रदान गर्ने काम गरिरहेको छ। यो नालायकीपन हामीलाई स्वीकार्य हुँदैन। ओलीले भने कि उपयुक्त ढङ्गले सरकार चलाउनुपर्छ, नभए सरकार छाड्न उनले चेतावनी दिएका छन्। दर्शकबिन, यता भक्तपुर प्रवेश गर्दा आफ्नो अनुमति लिन केपी शर्मा ओली र महेश बस्नेतलाई दुर्गा प्रसाईले चेतावनी दिएका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईले कि जेल जाने कि मर्ने कसम खाएर आफू काठमाडौँ आएको बताएका हुन्। बिहिबार काठमाडौँमा हुने कार्यक्रममा भाग लिन काठमाडौँ आएका उनले भक्तपुरमा पत्रकार सम्मेलन गरी आन्दोलन सफल नभएसम्म घर नफर्किने घोषणा गरेका छन्। यस्तै केपी शर्मा ओलीको कम्युनिस्ट सिद्धान्त असफल भएको उनको जिकिर रहेको छ। ओलीको कम्युनिस्ट सिद्धान्त गएको छ, अब कसरी मुख देखाउनुहुन्छ हजुरबाबा, झापा जाँदा कसरी मुख देखाउनुहुन्छ? अब ओलीले झापा र महेश बस्नेतले भक्तपुर प्रवेश गर्न दुर्गा प्रसाईसँग अनुमति लिने उनले चेतावनी दिएका छन्। यसैगरी युवा सङ्घका कार्यकर्ताले महिला बसेको ठाउँमा हातपात गर्न खोजेको उनले आरोप लगाउँदै उनले महिलामाथि अत्याचार गर्दा समेत महिला अधिकार कर्मी र राज्य प्रशासन मौन भएको भन्दै आपत्ति जनाएका छन्। ओली र महेश बस्नेतलाई चेतावनी दिँदै मित्रवत व्यवहार गर्दा राम्रो हुने तर दुश्मनी गर्दा ठूलो मूल्य चुकाउनु पर्ने समेत उनले चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच दुर्गा प्रसाईलाई कालो मोसे दल्नेले नै महिलामाथि दुर्व्यवहार गरेको पुष्टि भएको छ। दर्शकबिन, दुर्गा प्रसाईको अभियानमा साथ दिन उपत्यका बाहिरबाट आएका महिलाहरूमाथि दुर्व्यवहार भएको घटनामा युवा सङ्घकै जिम्मेवार व्यक्तिहरूको संलग्नता देखिएको छ। सार्वजनिक भएको भिडियो फुटेजमा देखिएका एक व्यक्ति युवा सङ्घका सचिवालय सदस्य विनोद राई भएको पुष्टि भएको छ। विनोद राई माओवादीबाट विप्लव हुँदै नेकपा एमालेमा आएका हुन्। उनको घर खोटाङ दिप्रुङ चुइचुम्बा गाउँपालिका हो। यसअघि दुर्गा प्रसाईलाई येलो प्यागोडा होटेलमा कालो मोसो दल्ने काममा पनि उनकै नेतृत्वमा भएको बताइएको छ। राईको नेतृत्वमा गएको समूहले मङ्गलबार बेलुका लोकन्थलीको इन्द्रसान पार्टी प्यालेसमा सुतिरहेका महिलाहरूमाथि दुर्व्यवहार गरेको थियो। महिलाहरूलाई सुतिरहेको स्थानबाट उठाएर लखेट्न खोजिएको भिडियो सार्वजनिक यतिबेला भएसँगै युवा सङ्घको चर्को आलोचना समेत भइरहेको छ। महिलाहरूमाथि दुर्व्यवहार भएको विषयमा भक्तपुर प्रहरीमा राति 10 बजे फोन गएको थियो, तर त्यसपछि प्रहरी टोली घटनास्थल पुग्दा दुर्व्यवहार गर्नेहरू भागिसकेका थिए। प्रहरीले राति 11 बजे नै युवा सङ्घका अध्यक्ष क्षितिज थेवेलाई फोन गरेर घटनाको विषयमा जानकारी गराएको थियो। अध्यक्ष थेवेले आफूले प्रहरीबाटै थाहा पाएको बताएका छन्। दर्शक महानुभावहरू, यता दुर्गा प्रसाईको आन्दोलनमा आएकालाई मध्यरातमा लखेट्ने युवा सङ्घका सदस्य विनोद राई भएको बताइएको छ।
दर्शकबिन, तर यता केपी शर्मा ओलीले दावी गर्दै पार्टी प्यालेसबाट महिलाहरूलाई निकालेको घटनामा युवा सङ्घ संलग्न नभएको ओलीले बचाउ गर्दै यस्तो बताएका छन्। एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भक्तपुरको एक पार्टी प्यालेसबाट महिलाहरूलाई निकाल्ने काम युवा सङ्घको संलग्नता नभएको दावी गर्दै बचाउ गरेका हुन्। पार्टी केन्द्रीय कमिटी बैठकलाई बुधबार सम्बोधन गर्दै अध्यक्ष ओलीले अहिले नेकपा एमालेलाई विभिन्न झुट्टा आरोप लगाएर बदनाम गर्ने काम भइरहेको बताएका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईको आह्वानमा मङ्सिर 7 गते बल्खु क्षेत्रमा हुने कार्यक्रममा भाग लिन आएका महिलाहरूलाई भक्तपुर स्थित इन्द्र शान पार्टी प्यालेसमा युवाहरूको एक समूहले मङ्गलबार बेलुकी निकालेका थिए। बास बसेकै ठाउँमा महिलाहरूलाई युवा सङ्घका कार्यकर्ताहरूले निकालेको आरोप लाग्दै आएको छ, तर युवा सङ्घले यो घटनामा संलग्न नरहेको दावी गरिरहेको छ। दर्शकबिन, महिलाहरूलाई पार्टी प्यालेसबाट निकालेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। सामाजिक सञ्जालमा देखेपछि युवा सङ्घका नेताहरूले फोन गरेर यसबारे सोधेको ओलीले समेत बताएका छन्। अहिले स्वार्थी तत्त्वहरू सडकमा खुलेआम छन्, हामीलाई बदनाम गराउन लागि परिरहेका छन्। केपी शर्मा ओलीले भने, भिडियो आएपछि मैले युवा सङ्घका साथीहरूलाई फोन गरेर सोधेँ, उहाँहरूले पनि भिडियो हेरेर थाहा पाए भन्नुभएको छ। युवा सङ्घको संलग्नता छैन भन्नुभएको छ। उनले घटनामा युवा सङ्घलाई जोडिएको बारे सङ्घले थप स्पष्ट पार्ने र यस्ता अमर्यादित घटनामा जसको संलग्नता भए पनि कारवाही हुनुपर्ने केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँमा हुने प्रदर्शनलाई लक्षित गर्दै ट्राफिक प्रहरीले भोलि अत्यावश्यक काममा मात्र सवारी साधन निकाल्न अनुरोध गरेको छ। काठमाडौँ उपत्यका प्रहरी ट्राफिकले भोलि बिहिबार अत्यावश्यक काममा मात्रै सवारी साधन लिएर निस्किन आग्रह गरेको छ। उसले भोलि विभिन्न समूहले र्याली तथा विरोध प्रदर्शन गर्ने भएकाले आवागमनमा असहजता सिर्जना हुन सक्ने भन्दै ट्राफिक प्रहरीले यस्तो सूचना जारी गरेको छ। नेकपा एमाले निकट युवा सङ्घ र मेडिकल व्यवसायी दुर्गा प्रसाई समूहले भोलि काठमाडौँ उपत्यका केन्द्रित विरोध प्रदर्शन गर्दैछ। युवा सङ्घले सरकारको बेथिति विरुद्धमा प्रदर्शन गर्ने दावी गरेको छ भने दुर्गा प्रसाई समूहले हिन्दुत्व र राजसंस्था पुनर्स्थापनाका लागि विरोध प्रदर्शन तयारी थालेको छ। दुई समूहबीच एकै दिन प्रदर्शन हुने भएपछि काठमाडौँ र ललितपुरको विभिन्न स्थानमा निषेधाज्ञा जारी समेत गरिएको छ। प्रशासनले युवा सङ्घलाई काठमाडौँको तीनकुने र दुर्गा प्रसाई समूहलाई बल्खुकामा कार्यक्रम गर्न तोकिदिएको छ। ट्राफिक प्रहरीले सवारी साधन लिएर निस्किनु अघि 100 र 103 मा फोन गरेर बुझ्न समेत आग्रह गरेको छ। तपाईँको सुरक्षा तथा ट्राफिक व्यवस्थापन गर्ने क्रममा ट्राफिक प्रहरीले सवारी साधन जुनसुकै ठाउँबाट पनि डाइभर्सन गर्न सक्ने हुँदा ट्राफिक प्रहरीलाई आवश्यक सहयोग गर्न हुन अनुरोध गर्दछौँ, ट्राफिक प्रहरीले भनेको बताएको छ। दर्शक पनि यता राष्ट्रिय मानव अधिकार आयोगले मङ्सिर 7 अर्थात् भोलि हुने प्रदर्शनको अनुगमन गर्ने भएको छ। मङ्सिर 7 गते व्यवसायी दुर्गा प्रसाई र महेश बस्नेतको घोषित कार्यक्रममा हुन सक्ने सम्भावित घटनाको निरीक्षण गर्न आग्रह गर्दै स्वतन्त्र कानुन व्यवसायी मञ्चले मानव अधिकार आयोगलाई बुझाएको ज्ञापन पत्र ग्रहण गरेसँगै मानव अधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले अनुगमन गर्ने बताएका हुन्। मानव अधिकार आयोगले गर्नुपर्ने मानव अधिकार संरक्षण, सम्बन्धन, प्रवर्धन हामी गर्नेछौँ, मगरले भने। जे कुरामा पनि शान्तिपूर्ण हुनुपर्दछ। हामी टोली बनाएर अनुगमनमा जानेछौँ। हाम्रा विभाग छन्, धेरै ठाउँमा छन्। हामी विभाग अङ्क अन्तर्गत हाम्रो लोगो लगायत लगाएर हामी अनुगमन गर्ने बताएका छन्। कुनै पनि किसिमबाट हिंसा भड्किन नदिन आयोगबाट सक्दो पहल गर्ने उनले बताएका छन्। अध्यक्ष मगरले कसैले पनि आफ्नो अधिकार प्रयोग गर्दा अरूको अधिकार हनन गर्न नहुनेमा जोड दिएका छन्। कसैले पनि आफ्नो अधिकार प्रयोग गर्दा अरूको हनन अधिकार गर्नु हुँदैन, अधिकार हनन गर्नु हुँदैन, त्यो अनुसार हामी अघि बढ्नुपर्दछ। उनले भने कुनै किसिमबाट हिंसा भड्किन गयो भने हामी त्यसतर्फ सतर्क रहने उनले बताएका छन्। दर्शकबिन यता भने नेकपा एमालेका नेता महेश बस्नेतले आक्रामक भाषण गरेका छन्। एमालेका प्रभावशाली नेता महेश बस्नेतले नेपालमा कुनै पनि हालतमा राजाको गुन्जायस नरहेको बताएका छन्। पार्टीको युवा सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपालको विशेष कार्यक्रमलाई सम्बोधन गर्दै उनले दुर्गा प्रसाई जस्ताको बलमा राजा आउँछ भन्ने कतिपय राजावादीहरूलाई भरम परेको बताएका हुन्। उनले नेपालमा माघ महिनामा आउने स्वस्थानीको कथामा रहेका लावण्य देशका राजा बाहेक अरू कुनै राजा कहिले नेपालमा नआउने दावी गरेका छन्। आज राजावादीहरूलाई अब राजा आउने भो भन्ने लागेको छ। केशर बहादुर विष्ट पनि कता कराउँदै थिए, अब राजा आउने भयो भनेर। मैले भने राजा आउँछ मामा, स्वस्थानीको व्रत कथामा लावण्य देशको राजा आउँछ, त्यही लावण्य देशको राजा बाहेक यो धरतीमा कुनै राजा आउनेवाला छैन, महेश बस्नेतले भने। राजेन्द्र लिङ्गदेलहरूले मुख मिठ्याएर बस्नुको कुनै अर्थ छैन, उनले भने। साथै उनले सामाजिक सञ्जाललाई मर्यादित र अनुशासित बनाउन आवश्यक रहेको बताएका छन्। अहिलेको सोसल व्यक्तिको चरित्र हत्या गर्नका लागि प्रयोग भइरहेको उनको भनाइरहेको छ। सोसल मिडिया सामाजिक सद्भाव, राष्ट्रिय एकता र धार्मिक सहिष्णुता भट्काउने हिसाबले प्रयोग भइरहेको बताएका छन्। त्यस्ता प्रयोगकर्ताहरूको हिसाब राख्न पनि उनले युवा सङ्घका नेता तथा कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। दर्शकबिन, यता भने नेकपा एमालेको विद्यार्थी सङ्गठन अनेरासिभीले राति सुतिरहेका महिलाहरूलाई ओछ्यानबाट लघार्ने घटनाप्रति आफूहरूको कुनै संलग्नता नरहेको स्पष्ट पारेको छ। अनेरासिभीका अध्यक्ष समीक बडालले विज्ञप्ति जारी गर्दै अमानवीय र अशोभनीय ज्यादतीको भिडियो सामाजिक सञ्जालमा रहेकोमा मानवता विरोधी कार्यमा आयोजकको हिसाबले अनेरासिभीको कुनै संलग्नता नरहेको बताएका छन्। उक्त घटनाको सत्य तथ्य छानबिन गरी संलग्न जो कोही भए पनि कानुन बमोजिम कारवाही गर्न उनले माग गरेका छन्। विज्ञप्तिमा उनले यस्तो बताएका छन्। लोकतान्त्रिक व्यवस्थामा सबैलाई आफ्नो कुरा राख्ने, बोल्ने अधिकार हुने हुनाले अनेरासिभी कुनै पनि अराजकतालाई समर्थन नगरी केवल जनताको आवाज बुलन्द गर्ने मात्र सडकमा आएको उनले बताएका छन्। सरकारको आक्रमणीयता, भर्नाफोर र सामाजिक सद्भाव तथा धार्मिक सहिष्णुता कायम गर्ने उद्देश्यले आयोजना गरिएको यस वृहत प्रदर्शनलाई असफल बनाउन गरिने यस्ता घुसपैठ तथा षड्यन्त्रप्रति सजग रही व्यापक सहभागिता जनाउन आह्वान समेत गरेको बुझिएको छ। दर्शक पनि यता मैले जहाँ पाइला टेक्छु त्यहाँ नेकपा एमाले सकिन्छ भन्दै दुर्गा प्रसाईले चेतावनी दिएका छन्। व्यवसायी दुर्गा प्रसाईले आफूले पाइला टेकेको ठाउँमा नेकपा एमाले सकिने चेतावनी दिएका छन्। भोलि काठमाडौँमा प्रदर्शन हुने गर्नु अघि भक्तपुरमा आयोजित एक पत्रकार सम्मेलनमा दुर्गा प्रसाईले नेकपा एमाले कोशी मधेसपछि अब काठमाडौँमा सकिने बताएका छन्। केपी शर्मा ओली र महेश बस्नेतको राज हो यो, उनले प्रश्न गर्दै भने। बिर्तामोडमा मेची अञ्चल मात्रै होइन, 2 नम्बर प्रदेशमा एमाले सकियो। ललितपुर, काठमाडौँ, भक्तपुर जहाँ दुर्गा प्रसाईले पाइला टेकेको छ त्यहाँ नेकपा एमाले सकिँदैछ, उनले भने। भक्तपुरमा महेश बस्नेतले आफूलाई निषेध गरेको भन्दै उनले कि आफ्नो जग्गा किनिदिन नभई उनको सबै जग्गा आफूले किनिदिने चेतावनी दिएका छन्। सरकारले सिकारीले पनि सुतेको बेला गोली नचलाउने भन्दै उनले आफ्नो सर्वस्व लुटिएको दुःख सुनाउन आएकालाई महेश बस्नेतका युवाले हातपात गरेको आरोप लगाएका छन्। सिकारीले शिकार गर्दा पनि निदाउँदा गर्दै बिझाएर मात्रै गर्छ, तर गर्दैन, तर बिउजाएर मात्रै गर्छ। तर गए राति 11 बजेर 59 मिनेटमा चेलीहरूलाई जबरजस्ती गर्न खोजियो। हाम्रो घर लुटियो भनेर न्याय माग्न आउँदा मेरा हजुरबाको कमान्डमा रहेका युवा सङ्घका अपराधीहरूले जुत्ता बजारे, एकजनाको दाँत खुस्केको छ। यस्तो बेला प्रधानमन्त्री र गृहमन्त्री के हेरेर बस्नु भएको छ, दुर्गा प्रसाईले बताएका हुन्। दर्शकबिन यता इलाम क्षेत्र नम्बर 2 मा उपनिर्वाचनको तयारी गर्न नेकपा एमाले निर्देशन दिएको छ। नेकपा एमाले निकट भविष्यमै हुने प्रतिनिधि सभा इलाम क्षेत्र नम्बर निर्वाचन क्षेत्र नम्बर 2 को उपनिर्वाचनको तयारी गर्न जिल्ला कमिटीलाई निर्देशन दिएको छ। नेकपा एमालेको कोशी प्रदेश कमिटीले हालै जारी गरेको अन्तर कमिटी निर्देशन 2 मार्फत उपनिर्वाचनलाई मध्यनजर गर्दै नेकपा एमाले इलाम जिल्ला कमिटीलाई आवश्यक कार्ययोजनासहित काममा लाग्न निर्देशन दिएको छ। नेकपा एमाले कोशीले जारी गरेको अन्तर कमिटी निर्देशको 7 नम्बर बुदामा इलाममा जिल्ला प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 निकट भविष्यमा हुने उपनिर्वाचनको विषयलाई मध्यनजर गर्दै त्यस जिल्लाको आवश्यक कार्ययोजनासहित काममा लाग्न समेत निर्देशन गरिन्छ भनेर बताइएको छ। गत वर्ष भएको उपनिर्वाचनमा उक्त निर्वाचन क्षेत्रबाट एमालेका उपाध्यक्ष समेत रहेका सुभाष चन्द्र नेमाङ निर्वाचित भएका थिए। नेमाङको गत भदौ 25 गते राति हृदयघात हुँदा निधन भएपछि उक्त स्थानको प्रतिनिधि सभा सदस्य पद रिक्त भएको थियो। तर सरकारले उक्त स्थान कहिले चुनाव गर्ने भन्ने निर्णय नगरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता हमास इजरायल युद्धविराममा विपिन जोशी रिहाईको अपेक्षा गरिएको छ। प्यालेस्टिनी लडाकु समूह हमासले 7 अक्टोबरमा आक्रमण गरेपछि सुरु भएको इजरायलसँगको युद्ध 4 दिनका लागि रोक्न सहमति भएको छ। युद्धविराम सुरु भएसँगै हमास समूहले इजरायली क्षेत्रबाट कब्जामा लिएका बन्धक बनाएका करिब 200 मध्ये 50 जनालाई रिहाई गर्ने सहमति भएको छ। यस्तै इजरायलले पनि बन्धक बनाएका 150 जना प्यालेस्टिनी नागरिकहरूलाई रिहाई गर्ने बताइएको छ। इजरायली र अन्य विदेशी नागरिकसँगै हमासले कब्जामा लिएर बन्धक बनाएको भनिएका नेपाली विद्यार्थी विपिन जोशी पनि रिहाई हुने अपेक्षा गरिएको छ। तर इजरायल स्थित नेपाली दूतावास कन्ता रिजालले अहिलेसम्म पनि इजरायल सरकारबाट विपिनको रिहाईबारे स्पष्ट जानकारी नआएको बताएकी छन्। सरकारले हामीलाई औपचारिक हिसाबले यस विषयमा जानकारी दिएको छैन, तर हाम्रो औपचारिक संवाद को को रिहा हुनेछन् भन्ने बारेमा इजरायल सरकारलाई पनि जानकारी छैन, सङ्ख्या मात्रै तय भएको भनिएको छ। राजदूत रिजालले भनिन्, हामीले देखि गरिरहेको पहललाई निरन्तरता दिइरहेका छौँ। हाम्रो अपेक्षा विपिनलाई पनि यही चरणमा रिहाई गरियोस् भन्ने हो। इजरायली अधिकारीहरूले यो चरणमा रिहाई हुनेमा बालबालिका र महिलाहरू हुनेछन् भन्ने बाहेक अरू जानकारी नदिएको राजदूत रिजालले बताएकी हुन्। नेपालले आफ्ना नागरिकहरूको रिहाईका लागि इजरायलसँगै हमास समूहसँग संवादमा रहेका अन्य कूटनीतिक सम्बन्धमा रहेका देशहरूसँग पनि आग्रह गरिरहेको छ। परराष्ट्र मन्त्री एनपी साउदले कतारका लागि विदेश मन्त्री मोहम्मद बिन अब्दुल रहमान बिन जस्मिन अल थानीसँग पनि निरन्तर संवाद गरिरहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। यसपटक हमास इजरायल युद्धविरामका लागि कतार, इजिप्ट र अमेरिकाको प्रयासले सहमति जुटेको समेत बताइएको छ। यसकारणले विपिनको रिहाईको सम्भावना रहेको अपेक्षा गरिएको छ। दर्शकबिन, यता भने भरतपुरमा बोरामा बाँधेर खोलामा फालिएको अवस्थामा महिला र पुरुषको शव फेला परेको छ। चितवनमा बोरामा बाँधेर खोलामा फालेको अवस्थामा बुधबार भरतपुरमा महिला र पुरुषको शव फेला परेको छ। भरतपुर महानगरपालिका 12 पूर्व पश्चिम महेन्द्र राजमार्गको मिलन चोक नजिक पुल तल दिउँसो 1 बजेतिर बोरामा दुईवटा शव भेटिएको खबर स्थानीयले प्रहरीलाई गरेको चितवन जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी विजय पण्डितले जानकारी दिएका छन्। जुटको बोराभित्र भेटिएको शव अन्दाजी 30 वर्षका महिला र पुरुषको रहेको डीएसपी पण्डितको भनाइरहेको छ। शवको प्रकृति हेर्दा 4-5 दिन अघि घटना भएको हुन सक्ने देखिएको उनले बताएका छन्। शवको शनाखत भइ नसकेको पनि उनले जानकारी दिएका छन्। खोलामा माछा मार्दै गरेका स्थानीयले गन्ध आएपछि खोज्ने क्रममा बोराभित्र शव भेटिएको बताइएको छ। घटनाको अनुसन्धान भइरहेको डीएसपीले बताएका छन्। दर्शकबिन, यता सिंहदरबारमा नयाँ अफिसमा सरेपछि प्रधानमन्त्री प्रचण्डले भने यहाँ दिमाग अलि बढी फुर्छ होला भन्ने मैले महसुस गरेको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा रहेको सिंहदरबारमै छल पछिल्लो भागबाट अघिल्लो भागमा सरेर आजबाट काम थालेका छन्। उनले नयाँ अफिसमा काम थालेसँगै ठाउँ मात्र सारिएको नभएर कामको प्रकृति र गुण पनि नयाँ ढङ्गले जाने सङ्कल्प रहेको आफूले महसुस गरेको बताएका छन्। उनले भने, आज हामी प्रधानमन्त्रीको कार्यालय सिंहदरबारकै पछिल्लो गेटबाट अघिल्लो भागमा सरेका छौँ। यो खाली ठाउँ मात्र सारिएको होइन, कामको प्रकृति र गुण पनि नयाँ ढङ्गले जाने सङ्कल्प पनि यसभित्र मैले रहेको मैले महसुस गरेको छु। 120 वर्ष पुरानो यो भवनलाई त्यसको मूल संरचना जस्ताको तस्तै राखेर पुनर्निर्माण भएको छ। भूकम्पबाट क्षति भएको यस भवनको रेट्रोफिटिङको काम पनि पुरा भएको छ। हामी पछाडिबाट अगाडि आएका हौँ। हामीलाई अहिले भइरहेको ठाउँमा बस्दा अलि गुम्म लाग्नुका साथै त्यति ताजगी महसुस नभएको जस्तो लाग्थ्यो। यो ठाउँ आउँदा चाहिँ अलिकति सबैतिर हेर्न पाइने भएको छ। बरन्डा पनि निस्केर हेर्न मिल्ने र फराकिलो भएका सबै कारणले यही दिमाग अलि बढी फुर्छ कि भन्ने महसुस र राम्रो काम गर्ने पनि उनले बताएका छन्। दर्शकबिन, यता भने सहकारी ठगीको फरार सूचीमा रहेका धोरपाटनका मेयर सार्वजनिक भएका छन्। उनले बचतकर्तालाई आफ्नो सम्पत्ति हस्तान्तरण गर्न तयार रहेको बताएका छन्। बागलुङ र पोखरामा सञ्चालित इमेज सहकारी संस्थाबाट बचतकर्ताहरूको बचत रकम अपचलन गरेको आरोप लागेपछि फरार रहेका बागलुङको धोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपालीले सहकारीका बचतकर्ताको रकम फिर्ता गर्न तयार रहेको बताएका छन्। सहकारीमा देखिएको समस्या समाधान गर्न तयार रहेको भन्दै सामाजिक सञ्जाल मार्फत मेयर नेपालीले सम्पत्ति विवरण सार्वजनिक गर्दै बचतकर्तालाई फिर्ता गर्न तयार भएको बताएका हुन्। दुवै सहकारीका संस्थापक अध्यक्ष समेत रहेका नेपालीले आफूलाई घरमै आएर हतियारसहित 6 लाख बचत भएका बचतकर्ताले 5 करोडको घर पास गर्न धम्की दिएपछि आफू घरबार बाहिर हुनु परेको बताएका छन्। उनी विरुद्ध हजारौं बचतकर्ताले करोडौं ठगी गरेको भन्दै उजुरी गरेका छन्। आफू मेयर भएकाले सहकारीमा समय दिन नसकेको कारण र सबै बचतकर्ताले एकैपटक बचत फिर्ता माग्न आउँदा सहकारी समस्यामा परेको बताएका हुन्। उनले कतिपय बचतकर्ताले खातामा 10,000 हुँदा पनि 10 लाखको निवेदन दिएको बताएका छन्। कतिपयले 50 लाख फिक्स भएकाले 90% कर्जा मार्फत फिर्ता लगेका छन्, तर 50 लाखकै दाबी निवेदन गरेका छन्। त्यसै कारणले इमेजमा 2 अर्बको डिपोजिटको हल्ला छ, त्यो सत्य होइन, नेपालीले जारी गरेको वक्तव्यमा उनले बताएका छन्। यसैबीच उनले सहकारी समस्या यो समाधान तथा हिसाब मिलाउनका आफ्नो सम्पत्ति बेचेर हिसाब मिलाउन गर्ने समय माग्दा पनि समय नपाएपछि आफू घर छोडेर हिँड्न बाध्य भएको उनले बताएका छन्। फरार मेयर नेपालीले आफू र श्रीमतीको नाममा भएको 3 अर्बभन्दा बढी सम्पत्ति मालपोत कार्यालयमा गएर हस्तान्तरण गर्न तयार रहेको समेत बताएका छन्। मेयर नेपालीका अनुसार बुर्तिबाङ, बागलुङ, पोखरा र काठमाडौँमा रहेका 45 कित्ताहरूमध्ये बुर्तिबाङमा 7वटा घर, बागलुङमा 2वटा घर, पोखरामा 3वटा घर, काठमाडौँमा 6वटा घर गरी जम्मा 18वटा घर रहेका छन्। दर्शक महानुभावहरू, यिनलाई कस्तो सजाय हुनुपर्छ यसबारे तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आह्वान गरेको वृहत आर्थिक छलफलमा मेडिकल व्यवसायी दुर्गा प्रसाईको अराजकताको विषयले पनि प्रवेश पाएको छ। मंगलबार प्रधानमन्त्री कार्यालयमा आयोजित उक्त कार्यक्रममा राष्ट्रिय सहकारी महासंघका पदाधिकारीहरूले अहिलेको वित्तीय क्षेत्र लक्षित अराजकतालाई सरकारले रोकथाम गर्न नसकेको बताएका छन्। छलफलमा सहभागी एक उच्च अधिकारीका अनुसार वित्तीय क्षेत्रलाई नै धराशयी बनाउने अभिव्यक्ति दिने दुर्गा प्रसाईलाई राज्यले छाडा छोडेको कुराले छलफलमा प्रवेश पाएको बताएका थिए। अहिलेको अवस्था आउनुमा दुर्गा प्रसाईको पनि हात भएको भन्दै उनलाई राज्यले छाडा छोड्न नहुने सहभागीले बताएका छन्। दुर्गा प्रसाईले वित्तीय क्षेत्र नै ध्वस्त पार्ने गरी अभिव्यक्ति दिएको र त्यसलाई राज्यले महत्वाकांक्षाका साथ नलिएको भन्दै त्यसलाई नियन्त्रण गर्नुपर्नेमा सहभागीले जोड दिएको बताइएको छ। बजारमा बैंकको ऋण तिर्नै हुँदैन हुँदैन भन्दै हिँडेका दुर्गा प्रसाईको विषयमा सहकारी महासंघका पदाधिकारी लगायत वित्तीय क्षेत्रका जानकारहरूले पनि कुरा उठाएका थिए। एक सहभागीले भने सरकार नै मौन किन बसेको भनेर पनि प्रश्न गरेका थिए, तर त्यस विषयमा छलफल भयो भने भएन, एकतर्फी कुरा मात्रै भयो, प्रधानमन्त्रीज्यूले नोट गर्नुहोला उनले बताएका छन्। दर्शकबिन, यता भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निकट भातृ संगठन युवा संघले काठमाडौँमा मसाल जुलुस निकालेको छ। मङ्सिर 7 गतेको प्रदर्शनको सफलता आह्वान गर्दै सो मसाल जुलुस निकालिएको युवा संघका इन्चार्ज समेत रहेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले जनाएका छन्। मङ्सिर 7 गते युवा संघले प्रदर्शन गर्दैछ। मेडिकल व्यवसायी दुर्गा प्रसाई र युवा संघको कार्यक्रम एकै दिन परेपछि काठमाडौँ जिल्ला प्रशासनले विभिन्न क्षेत्रमा निषेधाज्ञा जारी गरेको छ। सो दिन हुन सक्ने सम्भावित घटनाका बारेमा सचेत हुँदै प्रशासनले नयाँ बानेश्वर लगायतका क्षेत्रहरूमा निषेधाज्ञा लगाएको छ। उता राष्ट्रपति र प्रधानमन्त्री निवास पनि निषेधाज्ञा लगाएको जानकारी प्राप्त भएको छ। काठमाडौँ प्रशासनले राष्ट्रपति कार्यालय शीतल निवास र प्रधानमन्त्री निवास बालुवाटार क्षेत्रमा पनि निषेधाज्ञा जारी गरेको छ। स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 3 क अनुसार सो निषेधित क्षेत्रमा 30 दिनसम्म 5 जनाभन्दा बढी व्यक्ति भेला भएर जुलुस, प्रदर्शन, धरना, घेराउ, अनसन, सभा लगायतका आन्दोलन वा विरोधका कार्यक्रम गर्न नपाइने हिजो निषेधाज्ञा जारी उल्लेख गरिएको छ। शीतल निवासमा पूर्वतर्फ पवित्र वर्कसपसम्म, पश्चिममा सामाकोशी निस्किने नालासम्म, उत्तरमा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको दक्षिण पूर्वी गेटसम्म र दक्षिणमा प्रहरी अस्पताल जाने मेटसम्म र बालुवाटारमा पवित्र वर्कसप चोकबाट बालुवाटारतर्फ नेपाल राष्ट्र बैंक चोकसम्म र सभामुख निवासदेखि गौरीधारा जाने बाटोको पश्चिम दक्षिण 100 मिटरसम्म निषेधित तोकिएको छ। युवा संघ र दुर्गा प्रसाई नेतृत्वको समूहले यही 7 गते शक्ति प्रदर्शन गर्न लागेपछि प्रशासनले उक्त निर्णय गरेको हो। यसअघि माइतीघर क्षेत्र र ललितपुरको पुलचोक क्षेत्रलाई निषेधाज्ञा जारी गरिएको थियो। दर्शकबिन, यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बैंक तथा वित्तीय संस्थाहरूबाट लिएको ऋण नतिर्नेमाथि सरकार कडा रूपमा प्रस्तुत हुने चेतावनी दिएको छ। यसैबीच मंगलबार सिंहदरबारमा निजी क्षेत्र र सरकारी निकायसँग भएको देशको अर्थतन्त्र सुधार सम्बन्धी छलफलको निष्कर्ष सुनाउँदै प्रधानमन्त्री प्रचण्डले लघुवित्तीय सहितका बैंक तथा वित्तीय संस्थाहरूको ऋण नतिर्नेमाथि सरकार कडा रूपमा प्रस्तुत हुने चेतावनी दिएका हुन्। उनले मेडिकल व्यवसायी दुर्गा प्रसाईप्रति सङ्केत गर्दै ऋण लिएर नतिर्ने कुराले संविधान, ऐन, कानुन, मूल्य मान्यता तोडिने भएकाले पनि त्यसलाई राज्यले कुनै पनि अर्थमा छुट दिन नसक्ने बताएका छन्। उनले भने ऋण लिएपछि तिर्नु पर्दछ, जसले ऋण नतिर्ने कुरा गर्छ त्यसले संविधान, ऐन, कानुन, मूल्य मान्यता तोड्छ, ऊमाथि राज्य कडाइपूर्वक प्रस्तुत हुनुपर्दछ भन्ने कुरामा पनि हामी सबैको भनाइ आयो। बेइमानी गर्ने र अनैतिकतालाई छुट दिन सकिँदैन भन्ने भयो। प्रधानमन्त्रीले भने अर्थतन्त्रको शिथिलताका कारण अथवा थुप्रै कारणले कसैलाई ऋण तिर्न गाह्रो भयो भने नेपाल राष्ट्र ब्याङ्कले त्यसको पनि अध्यक्ष अध्ययन गरी सहजीकरण गर्ने बताएका हुन्। प्रधानमन्त्रीले सहकारी संस्थाहरूमा देखिएको समस्या 6 महिनाभित्र समाधान हुने गरी छिट्टै विशिष्ट कृत खालको नियमनकारी नियामक निकाय स्थापना गर्ने पनि बताएका हुन्।
दर्शकबिन, यसैबीच यता डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीले माओवादीसँग एकता गर्ने सर्वसम्मत निर्णय गरेको छ। पार्टी कार्यालयमा मंगलबार बसेको कार्यकारिणी बैठकले माओवादीसँग पार्टी एकता गर्ने सर्वसम्मत निर्णय गरेको हो। बुधबार बस्ने केन्द्रीय समिति बैठकले निर्णय अनुमोदन गर्ने भएको छ। बैठकले अध्यक्ष डाक्टर बाबुराम भट्टराईको संयोजकत्वमा एकता संयोजन समिति गठन गरेको हो। समितिका अर्का अध्यक्ष यादव, सहअध्यक्ष गङ्गा श्रेष्ठ, उपाध्यक्ष दुर्गा सोब र महासचिव रमेश यादव रहेका छन्। कडा कार्यकारिणी बैठकले पार्टी एकता संयोजन समिति बनाउने, माओवादीसँग एकता गर्ने र अन्य पार्टीसँग पनि एकताका लागि छलफल गर्दै जाने निर्णय गरेको अध्यक्ष महेन्द्र राई यादवले जानकारी दिएका छन्। उनले एकीकृत पार्टीको नाम नेकपा समाजवादी राख्ने सैद्धान्तिक सहमति पनि भएको बताएका हुन्। दर्शकबिन, यता भने 33 किलो सुन तस्करी प्रकरणमा अन्तर्देशीय आपराधिक गिरोह नै संलग्न भएको पुष्टि भएको छ। चिनिया नाका रोङजियाबाट लामा बगर हुँदै भएका सुन तस्करीमा अन्तर्देशीय आपराधिक गिरोह संलग्न भएको खुलेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB र दोलखा प्रहरीले मङ्गलबार चोरीकोटमा संयुक्त रूपमा सार्वजनिक गरेको सुन तस्करीको प्रतिवेदनमा उक्त तथ्य सार्वजनिक भएको हो। प्रहरीले 1.5 महिनादेखि अनुसन्धान गरिरहेको थियो। अनुसन्धानका क्रममा सुन तस्करीमा संलग्नहरूले ठूलो मात्रामा विदेशी मुद्राको पनि अवैध कारोबार गर्ने गरेको पाइएको छ। चीनको रोङजिया नाका हुँदै भएको सुन तस्करीमा पक्राउ परेकाहरूले एक वर्षमा अवैध क्रिप्टो करेन्सी मार्फत 2 अरब 91 करोड 48 लाख 32 हजार बराबरको कारोबार गरेको पनि खुलेको छ।